शाह हलवाई, देवकुमार शाह हलवाई हो मेरो नाम।
के नाम?
अब नगरपालिकाले पनि मलाई केही सहयोग गरेको छैन। अनि गरिब मान्छे खानु बिना मरिरहेको छु। अब बालबच्चा छ, पढाउनु लेखाउनु केही अवस्था छैन। अब कसरी ज्यान परान बचाउँछ, सहयोग गरिदिनु पर्यो। अब विदेशबाट पनि सहयोग गरिदिँदा हुन्छ सर। अब धेरै गरिब मान्छे छु, अब खानु छैन, लाउनु छैन, भोकभोकै बस्नु परेको छ।
कतिवटा छोराछोरी छ?
छोराछोरी छ, 4-5वटा छ, एउटा छोरा 4वटा छोरी छ, जम्मा 7 जनाको परिवार छ, भोकभोकै बस्नु परेको छ, कतैबाट उपाय छैन।
अन्त त्यो कुन नगरपालिका हो?
यो रतुवामा यो 5 पर्छ सर, सिजुवा यो 5 पर्छ।
कति नम्बर पर्छ? यो गाउँको नाम?
यो लेटी, पुरानो लेटी। हजुर,
जस्तै यो जग्गा चाहिँ कसको जग्गा हो?
यो जग्गा यो सरकारी हो सर, यो ऐलानी जग्गा बाटो थियो यो पहिले बाटो, गोविन्दपुर जाने बाटो यो पहिले जमानाको बाउपुर्खाको।
जस्तै अब अहिले चाहिँ यो घरमा सानो घर त कसरी सुतिरहनु भएको छ?
अब यो बसेर उठेर निन्द्रा हुँदैन, घर छैन, पानी चुहिरहेछ, जताबाट पनि आइरहेछ। अब घर छोप्ने पनि छैन, अनि भिजेर धेरै दुःखले बसेको छु, सुत्नु पाएको छुइनँ सर।
अनि खाना चाहिँ के खानुहुन्छ?
खाना अब यही कहिले कहिले रोटी, कहिले भात, कहिले पाउँछ खानु, कहिले पाउँदैन। कमाइ छैन कतैबाट, अब सबै घरमा बिरामी छ, कोही कमाउनै छैन सर। धेरै दुःखले जीवन गइरहेछ।
त्यसो कति वर्षदेखि तपाईँ यहाँ बस्दै आउनुभएको यो ठाउँमा?
यस्तो भयो 30-35 वर्ष भयो यो ठाउँमा।
पहिला चाहिँ कसरी परिवार पाल्दै हुनुहुन्थ्यो?
परिवार यस्तै दुःखै गरेर पालिरहेको छु पहिलेदेखि नै, दुःखै दुःख दुःखै दुःख। अब कतैबाट उपाय छैन, आफ्नो आर्थिक, यस्तै हजिरा गऱ्यो खायो, दुःखै दुःखले जीवन बितिरहेछ।
जस्तै वडा कार्यालयले के सहयोगहरू गरेको छैन?
छैन सर, केही सहयोग गरेको छैन वडा कार्यालय।
बिरामी चाहिँ को को के के बिरामी हुनुहुन्छ?
बिरामी अब म पनि बिरामी, डेन्जर बिरामी छ, पेटको बिरामी छ, घाँटीको बिरामी छ सर। म बिरामी मान्छे हो, म सबै ऊ परिवार पनि बिरामी छ, सब मतलब घरमा सब परिवार बिरामी छ।
अन्त छोरी चाहिँ के भएको छ छोरीले चाहिँ?
छोरीको मानसिक दिमागको काम गर्दैन, कतैबाट काम गर्दैन, जहाँ बस्छ बसिरहन्छ, सुतिरहन्छ, केही वास्तै छैन उसको पनि, ठुलो डेन्जर बिरामी छ।
छोरोले के गर्दैन?
छोरो पनि गर्दैन, अब कहिले काम गर्छ, बिउ त्यो थियो एक दुई दिन काम गरो, टेर्दैन, ऊ पनि कतै कतै गइहाल्छ। भन्छु जाऊ स्कुल पढ्न, टेर्दैन मलाई। अब एउटा छोरो छ,
छोरीहरू पनि स्कुल जाँदैन?
जाँदैन, खेलेर बस्छ। अब फेरि स्कुल अहिले बन्द भइहाल्यो, अब स्कुल खोल्यो भने त पठाउँछु, प्रयास त गरिरहेको छु बाउ आमाले।
अनि कपी डट पेनहरू छ कि छैन? किताबहरू
छैन सर, कपी डट छैन,
केही छैन?
केही छैन।